Hello guys, welcome to my new vlog. एकदमै बवाल खालको भिडियो आउँदैछ है त। अहिले मसँग छ DJI को Osmo Action 6। अब यसबाट कति भिडियो बनाउने हुन्छ, बवालै भिडियो। अब यसको चाहिँ म अनबक्सिङ गर्दैछु होइन। अनि अब यसको त कुरै नगरौँ, अब यो मेरो यो बुढीभन्दा पनि प्यारो चिज छ है साथीहरू। यो चाहिँ मेरो एकदमै एकदमै माया, अब यत्तिकै माया गरेर अब पैसा जम्मा गरेर राख्ने भने त मेरो बिहे पनि भइसक्थ्यो होला होइन। त्यो भएको हुनाले यसलाई खोलौँ नि त। ल, यसको चाहिँ सुरुमै यो सेल्फी स्टिक दिएको छ, यो हाम्रो जुन आउँछ नि त त्यो क्यामेरा माउन्ट गर्नको लागि, त्यो हेरौँ नि त कस्तो छ। त्यो दामी छ जस्तो छ। यसमा यसलाई कति लामो छ, ए यो यस्तो लामो पनि बनाउन मिल्दो रहेछ, ट्याक्क लाएर होइन। अझै मिल्छ, अझै मिल्छ जस्तो होइन यो। ए अझै यसले त अनि यसले यो डाँडा सबै खिच्छ जस्तो, यसले भ्याउँछ जस्तो यसले होइन।
घरै अहिले खिच्नु
भएको चाहिँ के यति महँगो पनि भएको छ, अलि भएको छ भने त होइन, मजै भएन भने त होइन। अनि एउटा यसमा चाहिँ अर्को कुरा भनेको यो चाहिँ जहाँ पनि माउन्ट गर्न मिल्ने खालको दिएर रहेछ क्या, यहाँ ठ्याक्कै स्क्रु लाग्ने खालको है। अनि ल यसलाई राखिहालौँ। अनि अर्को के छ यहाँ? सायद यो चाहिँ ब्याट्री प्लस केस जस्तो छ यसमा चाहिँ। अनि हाम्रो मेन भनेको चाहिँ ए दामी खालको आइसकेको छ। अब यो बट्टालाई यहीँ राख्नु है। अनि यसलाई खोलेर हेरौँ होइन त। यो खोल्ने हो पहिला, यही खोलौँ।
यही खोलौँ क्यामेरै
यहाँ क्यामेरा, यहाँ Osmo Action 6 लेखिराखेको छ। अब यसलाई खोलौँ है त। यो सानो त क्यामेरा चुट्ट परेको छ नि त होइन, सानो सानो दामी पुरै ब्ल्याक कलरमा छ यो चाहिँ, फेरि बाहिर हेर्दै उ भइसक्यो। अब यसलाई खोलौँ है त। यो हाम्रो यो चाहिँ भयो हाम्रो मेन क्यामेरा होइन त।
मेन क्यामेरा
वेटी छ यार, चेक गर्नु होइन त। ल यार वेट छ होइन।
आम्मामा अस्ति गरौँ।
ल ए यसको पनि यहाँ स्टिकर दिएर रहेछ। यहाँ चाहिँ ठ्याक्क लगाएर डबल डिस्प्ले छ, पछाडि पनि अगाडि पनि। यो चाहिँ मैले जहाँसम्म सुनेअनुसार दुइटै टच हुन्छ यो, अगाडि पनि पछाडि पनि। अनि यो हाम्रो जुन देखिरहेको पोइन्ट छ यो चाहिँ डिरेक्ट सर्टको लागि, मतलब अन गरेर सिधै खिच्नको लागि यो माथिबाट भयो। अनि यो स्टिकर उकाएर अब खोलेर चेक गरौँ होइन त। ल फाइनली यस्तो देखिएको छ ट्याक्क लाएर। यो चाहिँ त्यस्तो सबै मलाई यो कति इन्चको यो चाहिँ त्यस्तो आउन, तर मैले जति जान्दछु त्यति मात्रै मैले जानेसम्मको भिडियो देखाउने हो होइन। अब यो मैले जहाँसम्म लाग्छ यो लेन्स चाहिँ खोल्न मिल्छ भने जस्तो लाग्थ्यो कि, तर सायद कसरी हो त्यो मलाई पनि त आइडिया थाहा छैन। अनि यसको माउन्ट यहाँ दिएको छ, म्याग्नेटिक माउन्ट, सायद माउन्ट यसमा छ है त। पहिला यसलाई अब यसलाई राखेर हाम्रो अर्को खोलौँ नि त, अर्को बक्स पनि छ नि त होइन। अर्को बक्स चेक गर्नु नि त। ओह यहाँ सानो यस्तो टन्नै छ जस्तो। र यो आएछ ब्याट्री, यसको ब्याट्री मैले चाहिँ एडभेन्चर कम्बो लिएको भएर यसमा चाहिँ 3वटा ब्याट्री हुन्छ। के छ ए यो स्क्रु भइहाल्यो, यो केबल रहेको छ। अनि यसमा के छ अर्को, यो म्याग्नेटिक माउन्ट, मैले अघि जुन कुरा गरेको थिएँ यो म्याग्नेटिक माउन्ट छ, त्यो पनि दुईवटा रहेको छ। अनि अर्को भनेको यो चाहिँ ड्यासबोर्ड माउन्ट, मतलब हेलमेटहरूको माथिपट्टि राख्न अथवा गाडीको अगाडिपट्टि राख्न यसले राम्रो दिन्छ जस्तो छ, त्यस्तै छ यो। अनि अर्को यो भइहाल्यो DJI को स्टिकर यसमा चाहिँ। र यसमा अरू अरू कुरा हेरौँ नि त। अब यसमा यो साइडमा राखेर कसरी कहाँ छ यसको। ल अब यसको यो ब्याट्रीको लागि उ गर्दैछु। यो चाहिँ ब्याट्री प्लस पावर ब्याङ्क हो यो पनि प्लस। अब यसमा चाहिँ 3वटा ब्याट्री आउँछ। यो चाहिँ 1950 mAh को रहेको छ। यसको चाहिँ ब्याकअप भनेको लगभग लगभग 3 घन्टाको, सरदर 8K त नजान्ला, तैपनि 1080p चाहिँ मजाले 2 घन्टासम्म, 2 घन्टादेखि 3 घन्टासम्म धान्छ यसले। त्यो ब्याट्री 3वटा रहेको छ। यो चाहिँ एउटा चाहिँ क्यामेरामै छ, प्लस दुईवटा यहीँ रहेको छ। अनि अर्को हामी बाँकी रह्यो के भने यो टाइप सी केबल रहेको छ। यो चाहिँ डाटा ट्रान्समिसन गर्न पनि काम लाग्ने रहेछ। अनि यो छ क्लिप, यो चाहिँ म्याग्नेटिक क्लिप, यो चाहिँ म्याग्नेटिक क्लिप हो। यो चाहिँ क्यामेराको यसरी तलपट्टिबाट लाग्छ यो यस्तो, यो प्लस म्याग्नेट पनि छ यसमा होइन, म्याग्नेट पनि छ। अनि यो यस्तो लाग्ने रहेछ यो चाहिँ। अब यसलाई पज गर्ने, यसरी ठ्याक्क यसरी माउन्ट भयो। अनि यसलाई ट्याक्क प्रेस गरेपछि यसरी निक्ल्यो। एकदम यो चाहिँ एकदमै हार्ड छ है, एकदमै कडा खालको माउन्ट, यसमा चाहिँ म्याग्नेट लागेको छ, यस्तो छ। ए यो पनि दुईवटा रहेछ, मैले तर एउटा मात्रै देखाएको छु। अनि अर्को छ यसमा लाग्ने स्क्रु दुईवटा यसमै लाग्ने, तर यसको तलपट्टि जस्तो कि यो मैले खोलेँ अनि यो लाग्यो, यसको तलपट्टि यो लाग्यो, यो लाग्यो, प्लस अब यहाँ राखेर अब यसमा यो जुन हाम्रो यो स्टिक छ यसले यसमा माउन्ट गर्ने यो, जस्तो कि अब मैले यस्तो गरेँ अनि यसलाई यसरी यहाँ माउन्ट गरेँ अनि यो स्क्रुले यसलाई यसरी टाइट गरिदिने, यसरी टाइट गरिदिने, यसलाई यो टाइट हुन्छ। अब आफूलाई कस्तो कस्तो राख्न मन लाग्छ त्यही अनुसारले राख्ने होइन त, ट्याक्क लाएर। ल hello guys, welcome to my new vlog. एकदमै बवाल खालको भिडियो आउँदैछ है त। अब यसरी सुट गर्नुपर्ने हुन्छ। यो चाहिँ मेरो कन्टेन्ट क्रिएसनको न्यू जर्नी हुनेवाला छ र साथ तपाईँहरूले मलाई साथ सपोर्ट पनि गर्नुहुन्छ। र च्यानलमा नयाँ हुनुहुन्छ अथवा युट्युबबाट हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि फेसबुकबाट हेर्दै हुनुहुन्छ भने एउटा फलो गरेर यो भाइलाई सानो माया देखाइदिनु होला। अब भाइले कस्तो भिडियो बनाउँछ, केही कमी कमजोरी छ भने कमेन्ट गरिदिनु होला र मलाई एकदम मोटिभेट हुने मात्रै कमेन्ट गर्नु होला, मतलब त्यो डिमोटिभेट हुने खालको यता यता नगरिदिनु होला होइन त। त्यही भन्ने होइन त हाम्रो दर्शकहरूलाई, त्यही हो।
हो, एकदम बवाल बवाल भिडियोहरू अब आइहाल्छ।
ल यति नै रहेको छ यसको। अब बबालै भिडियो आइहाल्छ र मेरो मेन टार्गेट भनेको ओखलढुङ्गालाई चाहिँ एक्सप्लोर गर्ने, ओखलढुङ्गा कुना काप्चासहित गएर हेरौँ म कन्टेन्ट क्रिएसन कहाँसम्म पुग्छ, अब यसले कतिसम्म साथ दिन्छ मलाई, त्यो अनुसार चाहिँ खत्रै आउनेवाला छ।